आउँदै गरेको 2084 को निर्वाचनमा धरानका मेयर हर्क साम्पाङले देशैभरबाट आफ्नो पक्षका उम्मेद्वार उठाउने घोषणा गरेका छन्। उनले आज बिहान मात्रै सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेख्दै भनेका छन्, 84मा हामी सबै पालिका र निर्वाचन क्षेत्रहरूबाट उम्मेदवारी दिनेछौँ। दाग नलागेका इमान्दार र काम गर्न चाहनेहरू हाम्रो उम्मेद्वार बन्नेछन्। पछिल्लो केही समयदेखि मेयर हर्क साम्पाङले राजनीतिक दल खोल्न लागेको चर्चा र परिचर्चा चल्दै आएको छ भने यहीबीच उनले दुई पटक काठमाडौँका मेयर बालेन शाहसँग पनि भेट गरेर राजनीतिक सहकार्य गर्न आग्रह गरिसकेका छन्। तर मेयर बालेन शाहले भने अहिले हाल आफू राष्ट्रिय राजनीतिमा आइहाल्ने त्यस्तो योजना नरहेको र साम्पाङलाई अगाडि बढ्दै गर्नु त्यसमा मेरो नैतिक समर्थन रहेको छ भन्दै आश्वासन दिएपछि अहिले मेयर साम्पाङले खास गरिकन प्रदेश नम्बर 1 मा आफ्नो सङ्गठन विस्तारलाई तीव्रता दिएका छन्। The Harka Sampang revolution Nepal नाम दिएर 20वटा भन्दा बढी सङ्गठन बनाइएको छ भने प्रदेश नम्बर 1 बाहिर कैलालीमा एउटा र काठमाडौँको किर्तिपुरमा अर्को गरी हालसम्म देशैभरमा 22वटा भन्दा बढी सङ्गठन निर्माण गरेको उनको टिमको दाबी छ। यहीबीच मेयर साम्पाङले राजनीतिक दल दर्ता गर्ने अन्तिम तयारी गरिरहेको बुझिएको छ भने उनले हाल नेपालमा भइरहेको भन्दा अलिक फरक किसिमको संरचना भएको दल खोल्ने तयारी थालेका छन्। हामीलाई प्राप्त सूचना अनुसार उनले खोल्ने दलमा 4 जना व्यक्ति प्रमुख र समान भूमिकामा रहने गरी राजनीतिक दल खोल्न लागेका हुन् भने अहिले देशैभर the Harka Sampang revolution Nepal team बनाएर जोडिँदै गर्ने र त्यसलाई पार्टी दर्ता भएसँगै पार्टीमा रूपान्तरण गर्ने योजना साम्पाङको टिमको रहेको छ। यस्तै आज हामीले उनका एकदमै नजिकका सहयोगीलाई केही प्रश्न गरेका थियौँ, जसमा हामीले सोधेका थियौँ कि तपाईहरुले खोल्न लागेको पार्टी गणतन्त्रवादी हो कि राजतन्त्रवादी अनि धर्मनिरपेक्षलाई मान्ने हो कि हिन्दू राज्यलाई मान्ने भन्दा, जसको जवाफमा उनले हामीलाई भने हाम्रो पार्टीले गणतन्त्र र धर्मनिरपेक्षतालाई स्वीकार गरी अगाडि बढ्दैछ र बढ्छौँ। यो कुरामा हामी अहिलेदेखि नै 100% स्योर छौँ र यसमा भोलिको दिनमा दुई मत हुने कुरै छैन। यस्तै हामीले उनलाई थप सोध्यौँ कि तपाईँहरूको पार्टीमा जोडिनको लागि के के शर्तहरू छ या कस्तो किसिमको योग्यता हुनुपर्छ। जवाफमा उनले हामीलाई भने हाम्रो एउटै मात्रै सिद्धान्त छ कि देशैभर जहाँबाट जो पनि जोडिनुहुन्छ उहाँहरूले आफ्नो पालिकामा अनिवार्य श्रमदान गर्नैपर्छ। यदि गफ मात्रै लाएर राजनीति गर्छु भन्ने सोच कसैसँग छ भने उहाँहरूको लागि अलरेडी काङ्ग्रेस, एमाले र माओवादी छँदै नै छ। त्यसैले गर्दा हामीसँग जोडिने हो भने श्रमदान गर्न अनिवार्य र आवश्यक छ। समग्रमा मेयर साम्पाङले अबको केही महिनाभित्रै राजनीतिक दल दर्ता गरी आउने 84को चुनावमा देशैभरबाट उम्मेद्वार खडा गर्ने तयारी गरिरहेका छन्। तर देशैभरमा मेयर साम्पाङको कामलाई मन पराउने केही युवाहरू भए पनि अबको 2.5 वर्षभित्र हरेक स्थानीय तहमा दाग नलागेका उम्मेद्वार खडा गर्नु र तिनको लागि राजनीतिक पृष्ठभूमि निर्माण गर्नु मेयर साम्पाङको लागि निकै चुनौतीपूर्ण पक्कै हुनेछ। किनकि हालसालै मात्रै भएको दुईवटा उपनिर्वाचनबाट मेयर साम्पाङले पाठ सिक्दै आगामी रणनीति बनाउन आवश्यक देखिन्छ। इलाममा गत वैशाखमा भएको प्रतिनिधि सभाको उपनिर्वाचनमा उनले पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई समर्थन गरेका थिए भने यस्तै गत मङ्सिरमा भएको स्थानीय उपनिर्वाचनमा पनि मेयर साम्पाङले किर्तिपुरको मेयर पदको लागि स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई समर्थन गरेका थिए। इलाममा त मेयर साम्पाङ आफै 3 पटक पुगेर चुनावी प्रचार प्रसार समेत गरेका थिए भने उनको तर्फबाट समीर तामाङ लगायतका युवाहरू 21 दिनसम्म त्यहीँ बसेर चुनावी प्रचार प्रसार गरेका थिए। यस्तै किर्तिपुरमा पनि मेयर साम्पाङ 2 पटक पुगेर चुनावी सभालाई सम्बोधन गरेका थिए भने उनको तर्फबाट समीर तामाङ लगायतका अन्य केही युवाहरू 11 दिनसम्म फिल्डमै खटिएर राजमान महर्जन सँगसँगै चुनावमा प्रचार प्रसार गरेका थिए। तर यी दुवै ठाउँमा साम्पाङले समर्थन गरेका उम्मेद्वारले जित निकाल्न सकेन। अझ यतिसम्म कि खास गरिकन इलाम त पहिचानवादीहरूको क्षेत्र भनेर चिनिएको ठाउँमा पनि पहिचानवादी र मेयर साम्पाङले समर्थन गरेका उम्मेद्वारले जित्न सकेन। जसको अर्थ अहिले नेपालमा चुनाव जित्न त्यति सजिलो छैन, किनकि अहिले गाउँ गाउँमा काङ्ग्रेस, एमाले र माओवादीको आफ्नै सङ्गठन छ, पार्टी कार्यकर्ताहरू छ, विद्यार्थी भातृ सङ्गठनहरू छ। अनि बाँकी रहेको स्वतन्त्र नागरिक वा युवाहरू अहिले नयाँ र स्वतन्त्रको नाममा एकभन्दा धेरै पार्टी र उम्मेद्वारहरू खडा भइदिँदा मत विभाजन भइरहेको देखिन्छ। जसको एउटा ज्वलन्त उदाहरण भनेको इलाम र किर्तिपुर हो। यी दुवै ठाउँमा मेयर साम्पाङले समर्थन गरेका दुवै उम्मेद्वारहरूले उल्लेख्य मत त ल्याए तर जित निकाल्न सकिएन, किनकि दुवै ठाउँमा स्वतन्त्र उम्मेद्वारहरू धेरै उठेका थिए। त्यसैले गर्दा मेयर साम्पाङदेखि अहिले नयाँ आएका र आउनेहरूले देशैभर म एक्लै लड्छु भनेर भन्नुभन्दा पनि आआफ्नो क्षेत्रमा सबैले बलियो पकड बनाउँदै मिलेर चुनाव लड्न सकेको खण्डमा भने केही हदसम्म पुरानो दलको हातबाट सत्ता र शक्ति खोज्न सकिने असम्भावना देखिन्छ। यो विषयमा तपाईँको धारणा के छ र कमेन्ट गर्नुहोला र सँगसँगै मेयर हर्क साम्पाङको आउन लागेको नयाँ पार्टीको लागि शुभकामना छ। सकेसम्म मिलेर चुनाव लडेको खण्डमा नतिजा झनै राम्रो देखिने हाम्रो एउटा चाहिँ अनुरोध हो। बाँकी अब के हुन्छ त्यो हेर्न बाँकी नै छ र तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।